शिक्षक सेवा आयोगबाट लिइने परीक्षा सम्बन्धी गत वर्षका भिडियोहरूले पाएको अपार सफलतापछि तपाईहरू समक्ष फेरि म उपस्थित भएको छु, शिलानाथ धमला। नमस्कार, आज हामी शिक्षक बढुवाको पाठ्यक्रम अनुसारका महत्त्वपूर्ण विषयको बारेमा छलफल गर्नेछौँ। यसको अध्ययनबाट तपाईँले पक्कै पनि सफलता प्राप्त गर्नुहुने नै छ। शिक्षक साथीहरू, तयारी गर्नुहोस्। 25% आन्तरिक परीक्षामा सफलता हासिल गर्न यो टिप्सले पक्कै पनि सहयोग गर्नेछ। स्वागत छ तपाईँहरूलाई। परीक्षाको दौडमा अगाडि बढ्न यो भिडियो तपाईँको लागि धारिलो हतियार बन्नेछ। शिक्षक सेवा आयोगबाट लिइने शिक्षक बढुवाको लिखित प्रतियोगितात्मक परीक्षाको तयारी सम्बन्धी रोचक र सिक्नै पर्ने प्रश्न उत्तर सम्बन्धी भिडियो लिएर आएको छु। शिक्षक बढुवाको परीक्षा कसरी पास गर्न सकिन्छ, यस सम्बन्धी तयारीका लागि भिडियोका श्रृङ्खलाहरूलाई अन्तिमसम्म हेर्नुहोला। आजका प्रश्नोत्तर भएका शीर्षकहरू। पाठ नम्बर 5 बाट कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजना शीर्षक अन्तर्गत कक्षा कोठामा मनोवैज्ञानिक पक्षको व्यवस्थापन, शैक्षणिक व्यवस्थापन, कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तर शिक्षण सम्बन्धी विषयगत प्रश्न र उत्तरहरू लिएर आएको छु। आजका प्रश्नहरू रहेका छन्। कक्षा कोठामा मनोवैज्ञानिक पक्षको व्यवस्थापन भन्नाले के बुझिन्छ? यसको आवश्यकता र महत्त्व स्पष्ट पार्दै विद्यार्थीको रुचि, आवश्यकता, भावना, सामाजिक सांस्कृतिक पृष्ठभूमि आदिलाई कसरी पहिचान गरी कक्षा कोठामा अनुकूल मनोवैज्ञानिक वातावरण सिर्जना गर्न सकिन्छ, लेख्नुहोस्। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, कक्षा कोठाको मनोवैज्ञानिक वातावरण व्यवस्थापन शिक्षण सिकाइको सफलताका लागि किन सबैभन्दा संवेदनशील र जटिल पक्ष मानिन्छ? मनोवैज्ञानिक वातावरण व्यवस्थापन गर्न विद्यार्थीको वैयक्तिक भिन्नतासँग शिक्षकको व्यवहार सकारात्मक हुनुपर्ने कारण उल्लेख गर्नुहोस्। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, शैक्षणिक व्यवस्थापनमा कक्षा शिक्षण र विषय शिक्षण भन्नाले के बुझिन्छ? शिक्षणमा यिनीहरू किन आवश्यक छ? कक्षा कोठा व्यवस्थापन शिक्षण विधि तथा मूल्याङ्कनका दृष्टिले यिनीहरूको महत्त्व लेख्नुहोस्। त्यसैगरी चौथो प्रश्न रहेको छ, बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तर शिक्षणको परिचय दिनुहोस्। नेपालका ग्रामीण स्रोत अभाव भएका विद्यालयको लागि यी शिक्षण प्रक्रिया प्रभावकारी किन मानिन्छ? सिकाइ मूल्याङ्कन कसरी व्यवस्थापन गर्न सकिन्छ, लेख्नुहोस्। यी प्रश्नहरूको उत्तर चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म आजका प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, कक्षा कोठामा मनोवैज्ञानिक पक्षको व्यवस्थापन भन्नाले के बुझिन्छ? यसको आवश्यकता र महत्त्व स्पष्ट पार्दै विद्यार्थीको रुचि, आवश्यकता, भावना, सामाजिक सांस्कृतिक पृष्ठभूमि आदिलाई कसरी पहिचान गरी कक्षा कोठामा अनुकूल मनोवैज्ञानिक वातावरण सिर्जना गर्न सकिन्छ, लेख्नुहोस्। यसको स्लोगन रहेको छ, मनोवैज्ञानिक रूपमा सशक्त विद्यार्थी नै सिकाइमा सफल विद्यार्थी हुन्। यसको उत्तर रहेको छ, कक्षा कोठामा मनोवैज्ञानिक पक्षको व्यवस्थापन भन्नाले विद्यार्थीको आत्मविश्वास, भावना, व्यवहार, सोचाइ र सिकाइमा प्रभाव पार्ने मानसिक वातावरणको उचित सिर्जना गर्नु हो। यस्तो व्यवस्थापनले शिक्षकले विद्यार्थीको रुचि, क्षमता, आवश्यकता र पृष्ठभूमि अनुसार सिकाइका गतिविधि योजना बनाउन सहयोग गर्छ। विद्यार्थीहरू आत्मीयता, सम्मान र सहानुभूति महसुस गर्छन्। उनीहरू सक्रिय, सृजनशील र उत्साहका साथ सिक्न इच्छुक हुन्छन्। कक्षा कोठामा शिक्षकले सामूहिक सहकार्य, सकारात्मक सोच र सन्तुलित अनुशासनका माध्यमबाट मनोवैज्ञानिक रूपमा सहयोगी वातावरण निर्माण गर्नुपर्छ। त्यसैगरी कक्षा कोठामा मनोवैज्ञानिक पक्षको व्यवस्थापन। कक्षा कोठामा मनोवैज्ञानिक पक्षको व्यवस्थापन भन्नाले विद्यार्थीहरूको मानसिक, भावनात्मक, सामाजिक र व्यवहारगत अवस्थालाई बुझी त्यसअनुसार अनुकूल सिकाइ वातावरण तयार गर्ने प्रक्रिया हो। शिक्षकले विद्यार्थीको सोच, भावना, रुचि, प्रेरणा, आत्मसम्मान, भय र आत्मविश्वासलाई बुझ्दै सिकाइमा सक्रिय सहभागिताको वातावरण बनाउँछन्। यसले शिक्षकलाई छात्र छात्राबीच सकारात्मक अन्तर्क्रिया र सहयोगी वातावरण सिर्जना गर्न सहयोग पुर्याउँछ। त्यसैगरी मनोवैज्ञानिक पक्षको व्यवस्थापनको आवश्यकता। सकारात्मक सिकाइ वातावरण निर्माण गर्न, विद्यार्थीको भावनात्मक सन्तुलन कायम राख्न र तनाव घटाउन, त्यसैगरी व्यक्तिगत फरकपना अनुसार सिकाइ अवसर प्रदान गर्न, सामाजिक र व्यवहारिक सिप विकास गर्न, अनुशासन आत्मनियन्त्रण बढाउन, प्रेरणा आत्मविश्वास बढाई विद्यार्थीलाई सिकाइमा सक्रिय सहभागी बनाउन। त्यसै गरी मनोवैज्ञानिक पक्षको व्यवस्थापनको महत्त्व सिकाइलाई आनन्ददायी, दीर्घकालीन र अर्थपूर्ण बनाउँछ। विद्यार्थी र शिक्षक बीच विश्वास र सहकार्यपूर्ण सम्बन्ध विकास हुन्छ। विद्यार्थीमा सकारात्मक सोच, सहिष्णुता, सृजनशीलता विकसित हुन्छ। कक्षा अनुशासन प्रकृतिगत रूपमा कायम रहन्छ, दण्डको आवश्यकता पर्दैन। समूहमा समेत सामाजिक सद्भाव र आपसी समझदारी बढाउँछ। त्यसै गरी विद्यार्थीको रुचि, आवश्यकता, भावना र सामाजिक सांस्कृतिक पृष्ठभूमि पहिचान गर्ने उपायहरू। सिधा अन्तर्वार्ता र संवाद। विद्यार्थीसँग आत्मीय कुराकानी गर्ने गरी उनीहरूको रुचि र समस्या बुझ्ने। त्यसै गरी प्रश्नावली अवलोकन र डायरी लेखन। विद्यार्थीको व्यवहार, सहभागिता, प्रतिक्रियाबाट आवश्यक जानकारी सङ्कलन गर्ने। त्यसै गरी अभिभावक र समुदायसँगको सम्पर्क। विद्यार्थीले विद्यार्थीको घरेलु र सामाजिक पृष्ठभूमिबारे अभिभावकसँग संवाद गर्ने। त्यसै गरी अर्को मुद्दा रहेको छ सिकाइगत उपलब्धि र सहभागिता विश्लेषण। विद्यार्थीकै कार्य, असाइनमेन्ट र प्रकृतिका आधारमा आवश्यकताको पहिचान गर्ने। अर्को मुद्दा रहेको छ सांस्कृतिक विविधताप्रति संवेदनशीलता। फरक संस्कृति, भाषा र परम्पराप्रति आदर र सम्मानको दृष्टिकोण राख्ने। त्यसै गरी कक्षामा अनुकूल मनोवैज्ञानिक वातावरण सिर्जना गर्ने उपायहरू। मैत्रीपूर्ण सुरक्षित वातावरण सिर्जना गर्ने, खेलकुद परियोजना, समूह कार्य, समस्या समाधान विधि प्रयोग गर्ने, सानो उपलब्धिलाई पनि प्रशंसा गर्ने, यसले आत्मविश्वास बढाउँछ। सबै विद्यार्थीलाई समान अवसर दिने, निर्णय, योजना र नियम बनाउने क्रममा विद्यार्थीको मन जित्ने, विद्यार्थीबीच सहयोग र जिम्मेवारी बाँड्ने वातावरण बनाउने, गृहकार्य, परीक्षा आदिमा अनावश्यक दबाब नदिने, आवश्यक परे परामर्श गर्ने। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, मनोवैज्ञानिक पक्षको व्यवस्थापनले सिकाइलाई सहज र अर्थपूर्ण बनाउँछ। यसका लागि शिक्षकले विद्यार्थीका रुचि, आवश्यकता, भावना र सांस्कृतिक पृष्ठभूमि पहिचान गरी सहभागितामूलक, संवादात्मक र प्रोत्साहनमूलक गतिविधि सञ्चालन गर्नुपर्छ। यसले सबै विद्यार्थीमा आत्मविश्वास, सामाजिक समावेशिता र आपसी सम्मानको भावना विकास गर्छ। जब कक्षा कोठा सबैका लागि सुरक्षित, सहयोग र प्रेरणादायी बन्छ, तब सिकाइ प्रभावकारी हुन्छ। त्यसैले मनोवैज्ञानिक रूपमा सन्तुलित वातावरण सिर्जना गर्नु शिक्षकको प्रमुख जिम्मेवारी हो। अब म दोस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। दोस्रो प्रश्न रहेको छ, कक्षा कोठाको मनोवैज्ञानिक वातावरण व्यवस्थापन शिक्षण सिकाइको सफलताका लागि किन सबैभन्दा संवेदनशील र जटिल पक्ष मानिन्छ? मनोवैज्ञानिक वातावरण व्यवस्थापन गर्न विद्यार्थीको वैयक्तिक भिन्नतासँग शिक्षकको सकारात्मक व्यवहार हुनुपर्ने कारण उल्लेख गर्नुहोस्। यस प्रश्नको जवाफ रहेको छ, उत्तर रहेको छ, सकारात्मक सोच सुखद शिक्षणको कोष। कक्षा कोठा केवल भौतिक संरचना मात्र होइन, यो विद्यार्थीको मनोवैज्ञानिक विकास, सामाजिक अन्तर्क्रिया र सिकाइ अनुभवको केन्द्र हो। विद्यार्थीको रुचि, व्यवहार, भावना र सोचाइले उसको सिकाइमा सिधा प्रभाव पार्छ। त्यसैले कक्षा कोठामा शिक्षकले विद्यार्थी मैत्री, उत्साहजनक र सन्तुलित मनोवैज्ञानिक वातावरण सिर्जना गर्नुपर्छ। यस्तो वातावरणमा विद्यार्थी आफूलाई सुरक्षित, सम्मानित र स्वीकृति भएको महसुस गर्छन्। परिणामस्वरूप उनीहरू सक्रिय सहभागिता जनाउँछन्, अज्ञानता घट्छ र आत्मविश्वास बढ्छ। यसरी मनोवैज्ञानिक वातावरण व्यवस्थापन शिक्षण सिकाइको सफलताकै प्रमुख आधार हो। संवेदनशीलताका प्रमुख कारणहरू। भावनात्मक प्रभावको प्रत्यक्षता। मनोवैज्ञानिक वातावरणले विद्यार्थीको आत्मविश्वास, उत्साह र डरलाई तुरुन्तै प्रभाव पार्छ। नकारात्मक वातावरणले तनाव उत्पन्न गरी सिकाइमा असर गर्छ। यसले गर्दा सानो गल्तीले पनि दीर्घकालीन असर पार्छ। व्यक्तिगत आवश्यकताको सीमित विविधता। प्रत्येक विद्यार्थीको भावना, रुचि र आवश्यकता फरक हुने भएकाले यसको व्यवस्थापनमा सूक्ष्म संवेदनशीलता चाहिन्छ। एउटा विद्यार्थीलाई प्रशंसा चाहिने बेला आलोचना गर्दा सम्पूर्ण कक्षाको मनोबल घट्छ। सामाजिक अन्तर्क्रियाको केन्द्र। कक्षामा विद्यार्थी बीचको सम्बन्ध, सहयोग र द्वन्द्व यसैबाट निर्धारित हुन्छ। यसले समग्र सिकाइ वातावरणलाई संवेदनशील बनाउँछ।
त्यसैगरी जटिलताका मुख्य कारणहरू। अमूर्त र गतिशील प्रवृत्ति। भौतिक व्यवस्थापन भन्दा मनोवैज्ञानिक पक्ष दृश्यहीन र निरन्तर परिवर्तनशील हुन्छ। यसमा शिक्षकको अवस्था, भाषा र सोचाइका सङ्केतहरू समावेश हुन्छन्। बहुआयामिक कारकहरूको संयोजन। नेपालको विविध सांस्कृतिक, आर्थिक र सामाजिक पृष्ठभूमिका कारण विद्यार्थीहरूको पूर्वाग्रह, पारिवारिक दबाव र शिक्षकको अपेक्षा जोडिएर जटिलता बनाउँछ। त्यसै गरी अर्को मुद्दा रहेको छ दीर्घकालीन योजना र मूल्याङ्कन। यसलाई प्रभावकारी बनाउन बाल मनोवैज्ञानिक अन्तर्क्रिया विश्लेषण र निरन्तर पृष्ठपोषण आवश्यक पर्छ। यसमा अन्य कक्षा कोठा पक्षहरूभन्दा बढी समय र सिप आवश्यक हुन्छ। त्यसै गरी वैयक्तिक भिन्नताप्रति सकारात्मक व्यवहार र आवश्यकताका कारणहरू, सिकाइ शैली र क्षमतासँग अनुकूलता। विद्यार्थीहरूको भौतिक, बौद्धिक, भावनात्मक र सिकाइ शैलीमा भिन्नता हुने भएकाले सकारात्मक व्यवहारले सबैलाई आफ्नो गतिमा सिक्ने अवसर दिन्छ। यसले प्रेरणा र उपलब्धि बढाउँछ। त्यसै गरी समावेशिता र आत्मसम्मान विकास। कमजोर र अल्पसंख्यक विद्यार्थीलाई सम्मानजनक व्यवहार गर्दा उनीहरूको आत्मविश्वास बढ्छ। यसले कक्षाको समग्र सामाजिक सद्भाव कायम राख्छ र असमानता रोक्छ। त्यसै गरी अर्को मुद्दा रहेको छ द्वन्द्व रोकथाम र सामाजिक भावनाको विकास। सकारात्मक व्यवहारले विद्यार्थीबीच सहयोगी वातावरण बनाउँछ। यसले अनावश्यक प्रतिस्पर्धात्मक तनाव घटाउँछ र जीवनभरका सिपहरूको विकास गर्छ। शिक्षण सिकाइको दीर्घकालीन सफलता। त्यसै गरी अर्को मुद्दा वैयक्तिक भिन्नतालाई व्यवस्था गर्दा विद्यालय छोड्ने दर बढी वा विद्यार्थीको सिकाइ कमजोर हुन्छ। सकारात्मक दृष्टिकोणले सबै विद्यार्थीको सम्भावना उजागर गर्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ कक्षा कोठाको मनोवैज्ञानिक वातावरणले विद्यार्थीको सिकाइ अनुभव निर्धारण गर्छ। सकारात्मक वातावरणले विद्यार्थीको आत्मबल, सृजनशीलता र सामाजिक सम्बन्धलाई सुदृढ बनाउँछ। शिक्षकको व्यवहारले यसमा निर्णायक भूमिका खेल्छ, किनकि शिक्षकको प्रतिक्रियाबाट सिक्ने र प्रतिक्रिया जनाउने गर्छन्। व्यक्तिगत भिन्नताहरूलाई सम्मान गर्दै समान अवसर प्रदान गर्ने शिक्षक नै प्रभावकारी शिक्षणको उदाहरण हुन्। त्यसैले शिक्षण सिकाइ सफल बनाउन कक्षा कोठाको मनोवैज्ञानिक वातावरण सन्तुलित, सहानुभूतिपूर्ण र प्रेरणादायी बनाउन आवश्यक हुन्छ। अब म तेस्रो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। तेस्रो प्रश्न रहेको छ, शैक्षिक व्यवस्थापनमा कक्षा शिक्षण र विषय शिक्षण भन्नाले के बुझिन्छ? शिक्षणमा यिनीहरू किन आवश्यक छ? कक्षा कोठा व्यवस्थापन शिक्षण विधि तथा मूल्याङ्कनका दृष्टिले यिनीहरूको महत्त्व लेख्नुहोस्। यसको उत्तर रहेको छ सुसङ्गठित सुगठित कक्षा प्रभावकारी शिक्षण नै शैक्षणिक व्यवस्थापनको मूल आधार। शैक्षणिक व्यवस्थापनमा कक्षा शिक्षण र विषय शिक्षण दुवैले विशिष्ट भूमिका हुन्छ दुवैको। कक्षा शिक्षणले विद्यालय वा कक्षा कोठाभित्र सिकाइ हुने सम्पूर्ण व्यवहार, अनुशासन, समय व्यवस्थापन र विद्यार्थी व्यवहारलाई सम्हाल्छ। विषय शिक्षण भनेको प्रत्येक विषयको लक्ष्य, सामग्री, विधि र मूल्याङ्कन प्रक्रिया अनुसार विषयगत ज्ञान उपलब्ध गराउने प्रक्रिया हो। यी दुवै बिना शिक्षण अधुरो हुन्छ। कक्षा व्यवस्थापनले शिक्षणका लागि अनुकूल माहौल बनाउँछ भने विषय शिक्षणले त्यस वातावरणलाई उद्देश्यपूर्ण बनाउँछ। शिक्षाको गुणस्तर, विद्यार्थीको सिकाइ उपलब्धि र शिक्षकको दक्षता यी दुवै पक्षको सन्तुलनमा निर्भर हुन्छ। कक्षा शिक्षण। कक्षा शिक्षण भनेको एक शिक्षकले निश्चित कक्षा वा तहका विद्यार्थीहरूलाई समग्र पाठ्यक्रम समेटेर एकै समयमा सिकाउने व्यवस्था हो। यसमा कक्षा स्तर अनुसार सामान्य ज्ञान विकास हुन्छ। शिक्षक र विद्यार्थीबीच निकट सम्बन्ध कायम रहन्छ। कक्षाको समग्र व्यवस्थापन सहज हुन्छ। यसले सिकारुको व्यक्तिगत क्षमता पहिचान गर्न सहयोग गर्छ। नेपालका प्राथमिक तहमा प्रचलित यो प्रणालीले सिकाइमा प्रभावकारी र समन्वित शिक्षण सम्भव बनाएको पाइन्छ। विषय शिक्षण। विषय शिक्षण भनेको विषय विशेषज्ञ शिक्षकले एकै विषयलाई विभिन्न कक्षामा फरक फरक घन्टीमा गहन रूपमा सिकाउने प्रक्रिया हो। यसले विषयवस्तुको जटिलता, व्यावहारिक पक्षलाई प्राथमिकता दिन्छ। शिक्षकले विषयअनुसार सामग्री र विधि छनौट गर्छन्। यसले विद्यार्थीको रुचि, आवश्यकता अनुसार विशेष दक्षता विकास हुन्छ। माध्यमिक तथा उच्च तहमा उपयुक्त यो प्रणालीले शिक्षकको आत्मविश्वास बढाउँछ। शिक्षणमा आवश्यकता। कक्षा शिक्षणले समग्र विकास र शिक्षक विद्यार्थीबीचको निकटता सुनिश्चित गर्छ। यो प्राथमिक तहमा आधारभूत सिप विकास गर्न आवश्यक छ। विषय शिक्षणले गहन ज्ञान र विशेषज्ञता प्रदान गर्छ।
यो उच्च तहमा विषयवस्तुको एकीकरण र व्यावहारिक सिप विकासका लागि अनिवार्य मानिन्छ। दुवैले स्रोतको कुशल उपयोग, व्यक्तिगत भिन्नता व्यवस्थापन र सिकाइको निरन्तरता कायम राख्छन्। यसले नेपालको एकीकृत पाठ्यक्रमलाई प्रभावकारी बनाउँछ। कक्षा कोठा व्यवस्थापनमा महत्त्व। कक्षा शिक्षणले बसाई वातावरण स्रोतको एकीकृत व्यवस्थापन सहज बनाउँछ। यसले बालमैत्री समावेशी वातावरण सिर्जना गर्छ। विषय शिक्षणले विषयअनुसार सामग्री उपकरण व्यवस्थापनमा विशेषज्ञता ल्याउँछ। यसले समय, क्षेत्रफल र व्यवहारको उचित प्रबन्ध गर्छ। दुवैले सिकारीको क्रियाकलापलाई सिकाइसँग जोड्छन् र सकारात्मक सम्बन्ध विकास गरी गैर सिकाइ व्यवहार नियन्त्रण गर्छन्। शिक्षण विधिमा महत्त्व। कक्षा शिक्षणले बहुविधिलाई समग्र रूपमा लागू गर्न सजिलो बनाउँछ। यसले सक्रिय सहभागिता बढाउँछ। विषय शिक्षणले आत्मकेन्द्रित विधि अपनाउन प्रेरित गर्छ। यसले सरलबाट जटिलतिर सिकाइको क्रम विकास हुन्छ। शिक्षणलाई बाल केन्द्रित, लैङ्गिक मैत्री र प्रविधि मैत्री बनाउँछन्। यसले नेपालको पाठ्यक्रम उद्देश्य पुरा गर्छ। मूल्याङ्कनमा महत्त्व। कक्षा शिक्षणले निरन्तर निर्माणात्मक मूल्याङ्कन सहज बनाउँछ। यसले समग्र सिकाइ स्तर पहिचान गर्छ। विषय शिक्षणले विषय गहन मूल्याङ्कन सम्भव पार्छ। यसले दक्षता र कमजोरी सुधार गर्छ। दुवैले कक्षामा आधारित मूल्याङ्कनलाई प्रभावकारी बनाई सिकाइ सुधार र न्यूनतम उपलब्धि सुनिश्चित गर्छन्। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, कक्षा शिक्षण र विषय शिक्षण शैक्षिक व्यवस्थापनका दुई परिपूरक आधार हुन्। कक्षा शिक्षणले शिक्षण सिकाइका गतिविधिहरूलाई व्यवस्थित गर्छ भने विषय शिक्षणले विद्यार्थीमा विषयगत सिप र ज्ञान विकास गराउँछ। यी दुवै पक्षको प्रभावकारी प्रयोगले शिक्षाको उद्देश्य प्राप्ति सुनिश्चित हुन्छ। व्यावहारिक रूपमा राम्रो कक्षा व्यवस्थापन, उपयुक्त शिक्षण विधिको छनौट र निष्पक्ष मूल्याङ्कनले विद्यार्थीमा सकारात्मक सोच, आत्मविश्वास र सृजनशीलता विकास गर्छ। त्यसैले आधुनिक शिक्षण प्रणालीमा कक्षा र विषय शिक्षणको सन्तुलित प्रयोग आवश्यक र अनिवार्य मानिन्छ। अब म चौथो प्रश्न र त्यसको उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। चौथो प्रश्न रहेको छ, बहुकक्षा शिक्षण र बहुकक्षा बहुस्तर शिक्षणको परिचय दिनुहोस्। नेपालमा ग्रामीण स्रोत अभाव भएका विद्यालयको लागि यी शिक्षण प्रक्रिया प्रभावकारी किन मानिन्छ? सिकाइ मूल्याङ्कन कसरी व्यवस्थापन गर्न सकिन्छ? लेख्नुहोस्। बहुकक्षा बहुस्तर सिकाइ बन्छ व्यावहारिक। यसको उत्तर रहेको छ, बहुकक्षा शिक्षण भन्नाले एउटै शिक्षकले एकै समयमा दुई वा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा सिकाउने प्रक्रिया हो। यसमा विभिन्न कक्षालाई एकीकृत गरी शिक्षण गरिन्छ। बहुकक्षा बहुस्तर शिक्षणले भने विभिन्न सिकाइ स्तरका विद्यार्थीलाई समूहमा विभाजन गरी पूर्ण सहयोग, आंशिक सहयोग, साथीको सहयोग र आत्मनिर्भर क्षमता अनुसार सिकाउने विधि अपनाउँछन्। यो भारतको ऋषि भ्याली स्कुलबाट प्रेरित नेपालका ग्रामीण क्षेत्रका विद्यालयहरूमा प्रभावकारी मानिएको छ। कम शिक्षक र विद्यार्थी भएका ठाउँमा व्यावहारिक क्रियाकलाप मार्फत 100% सिकाइ सुनिश्चित हुन्छ। पाठ्यपुस्तकभन्दा सामग्री केन्द्रित यो विधिले विद्यार्थीलाई स्वावलम्बी बनाउँछ। यी विधिहरूले विभिन्न कक्षा र सिकाइ स्तरका विद्यार्थीलाई एउटै कक्षामा समेटेर स्वावलम्बी सिकाइ प्रवर्धन गर्छन्। सिकाइ र मूल्याङ्कनलाई निरन्तर र विद्यार्थी केन्द्रित बनाएर व्यवस्थापन गर्न सकिन्छ। बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण भनेको एक शिक्षकले दुई वा सोभन्दा बढी कक्षाका विद्यार्थीलाई एकै कक्षामा राखेर सिकाउने विधि हो। यसमा विभिन्न कक्षाका विद्यार्थीहरू एकसाथ बस्छन्। यसमा शिक्षकले कक्षा व्यवस्थापनका लागि विशेष रणनीतिहरू अपनाउँछन्। नेपालमा ग्रामीण क्षेत्रमा सिकाइ अभाव हुँदा यो विधि प्रचलित छ। यसले स्रोतको अधिकतम उपयोग गर्छ। त्यसैगरी बहुकक्षा बहुस्तर शिक्षण। बहुकक्षा बहुस्तर शिक्षणले विभिन्न कक्षा र सिकाइ स्तरका विद्यार्थीलाई एकै ठाउँमा राखेर उनीहरूको क्षमता अनुसार सिकाउने विधि हो। यसमा चार प्रकारका सहयोगी हुन्छन्: पूर्ण सहयोगी, आंशिक सहयोगी, र सहकर्मी सहयोगी र सो अभ्यास प्रयोग हुन्छन्। नेपाल सरकारले प्राथमिक तहमा यसलाई नीतिगत रूपमा लागू गरेको छ। यसले विद्यार्थी केन्द्रित सिकाइलाई जोड दिन्छ। ग्रामीण विद्यालयमा प्रभावकारिता। स्रोत अभाव भएका ग्रामीण विद्यालयमा शिक्षक एकजनाले धेरै कक्षा सञ्चालन गर्न सकिन्छ। यसले मानव संसाधनको कमी पूर्ति गर्छ। विद्यार्थीले सहकर्मीबाट शिक्षण र सो अभ्यास गर्छन् र शिक्षकको समय बाँडफाँड प्रभावकारी हुन्छ। यसले सिकाइलाई व्यावहारिक र रुचिकर बनाउँछ। नेपालका ग्रामीण क्षेत्रमा बसाइसराईले विद्यार्थी सङ्ख्या घट्दा पनि यो विधिले निरन्तरता दिन्छ र सिकाइ उपलब्धि बढाउँछ। सिकाइ मूल्याङ्कन व्यवस्थापन। निरन्तर मूल्याङ्कन विधि प्रयोग गरी प्रत्येक माइलस्टोन पुरा हुँदा अथवा एकाइ पुरा हुँदा सो मूल्याङ्कन, सहकर्मी मूल्याङ्कन र शिक्षक मूल्याङ्कन गरिन्छ। लर्निङ कार्ड, कार्यपुस्तिका अवलोकन र साप्ताहिक त्रैमासिक जाँचबाट सिकाइ स्तर मापन गरिन्छ। यसमा विद्यार्थीले आफ्नो प्रगति आफै मूल्याङ्कन गर्छन्, आफ्नो उपलब्धि आफैले मूल्याङ्कन गर्छन्। बहुस्तर समूहमा समूहगत छलफल र प्रदर्शनबाट मूल्याङ्कन गर्दा सबैको सिकाइ समेटिन्छ। यसलाई त्रैमासिक परीक्षासँग जोडिन्छ। यस प्रश्नको उत्तरको निष्कर्ष रहेको छ, बहुकक्षा र बहुकक्षा बहुस्तर शिक्षणले नेपालका ग्रामीण स्रोत अभाव विद्यालयमा गुणस्तरीय समावेशी सिकाइ प्रदान गर्छ। यसले शिक्षक अभाव हटाई व्यावहारिक उपलब्धि सुनिश्चित गर्छ। माइलस्टोन र समूह केन्द्रित मूल्याङ्कनले 100% सिकाइ मार्फत विद्यार्थीलाई सक्षम बनाउँछ। यसको विस्तारले राष्ट्रिय शिक्षा लक्ष्य हासिल हुन्छ। यसका लागि तालिम र सामग्री आवश्यक हुन्छ। यो विधिले ग्रामीण क्षेत्रमा हुने सिकाइ क्रियाकलापलाई परिवर्तन गरी सबै बालबालिकालाई गुणस्तरीय शिक्षाका लागि अवसर प्रदान गर्छ।
तपाईँले यसरी तयारी गर्नुहोस्, सफलता निश्चित छ। यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अभ्यास गर्नुहोस्, परीक्षामा सफलता प्राप्त गर्नुहोस्। भिडियो उपयोगी लाग्यो भने यससँग सम्बन्धित प्रश्नहरू कमेन्ट बक्समा लेख्नुहोला, त्यसको निरन्तर उत्तर दिँदै जाने। आगामी दिनमा भिडियोमा यस्तै शिक्षक सम्बन्धी बढुवाका सामग्री लिएर आउने नै छु। पुनः अर्को भिडियोमा भेटौँला। धन्यवाद।